मेरो नाम रेशमबहादुर श्रेष्ठ, चन्दागिरी नगरपालिका वडा नम्बर 8, काठमाडौँ। पहिला पनि मैले प्यान दर्ता गरेको थियो होइन, व्यावसायिक दर्ता चन्दागिरी उद्योग भनेर। त्यो चाहिँ जस्तै अब मैले कोरोना पछि सञ्चालन गरेको छैन, तर यो मैले चाहिँ प्रत्येकचोटि चाहिँ मैले गएर व्यवसाय नै सञ्चालन नगर्दाखेरि पनि नगरेको भनेर प्रमाणित गर्दाखेरि पनि कर तिरिराख्नुपर्ने अवस्था र त्यसलाई बन्द गर्नु पनि फेरि पैसा चाहिँ तिरिराख्नुपर्ने अवस्था।
यसबारेमा स्पष्ट पार्दै हुनुहुन्छ आन्तरिक राजस्व विभागका सूचना अधिकारी वासुदेव पौडेल।
कुनै पनि व्यक्तिले व्यवसाय सञ्चालनमा ल्याइसकेपछि उसले व्यावसायिक प्यान नम्बर लिएको हुन्छ र हरेक आर्थिक वर्ष वाइज उसले गरेको कारोबारको विवरण र सोमा लाग्ने कर कानुनले तोकेको समयभित्रै बुझाउनु पर्ने कर्तव्य व्यवसाय दर्ता गर्ने व्यक्तिको नै हो। यो कुराको ग्यारेन्टी आयकर ऐन 2058 ले गरेको छ। हजुरले कारोबार गरेको र नगरेको विषय सम्बन्धित आन्तरिक राजस्व कार्यालय तथा सेवा कार्यालयहरूले आफैले थाहा पाउँदैनन्। त्यसको जानकारी गराउने कर्तव्य पनि हजुरकै हो। कुनै आर्थिक वर्षमा कारोबार भएन भने हजुरले पहिलो दर्ता गरेको निकायबाटै व्यवसाय बन्द गरेको जानकारी लिई सोको प्रमाण समेत आन्तरिक राजस्व कार्यालयमा निवेदन दिएर कारोबार स्थगन अथवा बन्द दुवै गर्न सक्नुहुन्छ। जबसम्म हजुरले कारोबार स्थगन अथवा बन्द गर्नुहुन्न तबसम्म हजुरले कारोबार गरेकै मानी आन्तरिक राजस्व विभागले विवरण तथा सोमा लाग्ने कर पनि माग गर्दछ। त्यसै बमोजिम हजुरले कारोबार नगर्ने हो भने आफैले बन्द गर्नुपर्छ सम्बन्धित कार्यालयमा पुगेर, होइन भने हजुरले न्यूनतम कर र त्यो वर्षको विवरण बुझाउनु अनिवार्य छ।
झापाबाट अम्बिका सुवेदीको प्रश्न छ, अब धान काट्न मिल्छ कि मिल्दैन, पानी पर्ला कि नपर्ला? अम्बिकाजी, तपाईँको जिज्ञासा सुनेपछि कृषि मौसमविद रामेश्वर रिमाल भन्नुहुन्छ,
अब आगामी केही दिन चाहिँ देशका अधिकांश स्थानमा लगभग सबै स्थानहरूमा मौसम सामान्यतया सफा रहने देखिएको छ, जसले गर्दा चाहिँ यहाँहरूले पाकिसकेको धान चाहिँ सक्नुहुन्छ। र बादलहरू आयो अथवा दिउँसोको समयमा बिहानको बादलहरू देखियो भने जल तथा मौसम विज्ञान विभागको 1155 नम्बरमा सम्पर्क गरेर आफ्नो स्थानमा चाहिँ मौसम कस्तो हुन्छ भन्ने जानकारी लिएर पनि काट्न सक्नुहुन्छ यदि यहाँहरूलाई दोधार भएन, नत्र भने अबको केही दिन चाहिँ धान काट्नको लागि अनुकूल नै देखिन्छ।
तपाई जुनसुकै बेला हाम्रो आईभीआर नम्बर 015268646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, जिज्ञासा, गुनासा, समस्या अनि प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।